योगानन्द भन्नुहुन्छ, समान विकासको लागि व्यवहारिक विधिहरू। निम्नलिखित केही व्यवहारिक विधिहरू तन, मन र आत्मालाई समान रूपमा विकास गर्नको लागि दिएका छन्। आफ्नो दैनिक भोजनमा दुध र दुधबाट बनेका अन्य परिकारहरू, पर्याप्त मात्रामा काँचो तरकारीहरू तथा ताजा फलफूलहरू समावेश गर्नुहोस्। सुन्तलाको रस र एक गिलास मेवाको जुस मिलाएर पिउनुहोस्। आहार विज्ञानको आधुनिक पुस्तकहरू पढ्नुहोस् र त्यसलाई व्यवहारमा ल्याउनुहोस्। हप्तामा एक दिन सुन्तलाको रसमा उपवास बस्नुहोस् र चिकित्सकको परामर्श अनुसार उचित प्राकृतिक उपचार विधि अपनाउनुहोस्। हरेक दिन बिहान बेलुका पूर्ण मनोयोगको साथ तीव्र गतिमा हिँड्नुहोस्, दौडिनुहोस् अथवा अरू कुनै व्यायाम यति शक्तिले गर्नुहोस् कि जति तपाईको शरीरले अनुमति दिन्छ र तपाईलाई पसिना नआएसम्म गरिरहनुहोस्। भागवतका केही प्रेरणादायी अनुच्छेदहरू पढेर तिनीहरूलाई राम्ररी चिन्तन मनन गर्नुहोस्। सेक्सपियर र अन्य उत्कृष्ट साहित्य पढ्नुहोस् र रसायनशास्त्र, भौतिक शास्त्र, शरीर विज्ञान एवं पाश्चात्य दर्शनको इतिहास, तुलनात्मक धर्म, नीतिशास्त्र र मनोविज्ञान जस्ता अन्य विषयहरूको व्यवहारिक पुस्तकहरूबाट उचित अंशहरू पढ्नुहोस्। विभिन्न मन्दिरहरू र चर्चहरूमा जानुहोस् ताकि तपाईले सबै धर्महरूप्रति सम्मान एवं विकास गर्न सिक्नुहुनेछ। यी मध्ये प्रत्येक स्थानलाई आफ्नै ईश्वरको मन्दिरको रूपमा हेर्नुहोस्। केवल मानव निर्मित मन्दिरहरूमा मात्र ईश्वरको आदर नगर्नुहोस्, बरु आफूभित्रको शान्त मन्दिरमा पनि उहाँको आराधना गर्न र उहाँसँग सम्पर्क गर्न सिक्नुहोस्। योगदा सत्सङ्गका महान गुरुहरूद्वारा सिकाइएका वैज्ञानिक प्रविधिहरूको अनुसरण गर्दै 1 घण्टा बिहान र 1 घण्टा साँझमा ध्यान गर्नुहोस्। आत्मा साक्षात्कारको एकमात्र राजमार्गमा हिँड्नुहोस्, जसले तपाईलाई द्रुत गतिमा छिटो भन्दा छिटो ईश्वरतर्फ डोर्याउनेछ। इन्द्रियहरूको दास नबन्नुहोस्। तिनीहरू तपाईलाई भौतिक इच्छाहरूसँग बाँध्नको लागि होइन, बरु तपाईलाई ईश्वरको झलक दिने राम्रा अनुभवहरू प्रदान गर्नको लागि दिएका हुन्। परिवार, देश र सबै राष्ट्रहरूमा लागू हुने ईश्वरका दिव्य नियमहरूको पालन गर्नुहोस्। दया र समझदारीका साथ सत्य वचनहरू बोल्नुहोस् र जहाँ सत्य नियमहरू लागू भएका हुन्छन् त्यसको आदर र सम्मान गर्नुहोस्। आफ्नो परिवार र देशप्रतिको प्रेमलाई विस्तार गर्नुहोस् ताकि तपाईले त्यसमा सबै राष्ट्रहरूका मानिसहरूप्रतिको प्रेम र सेवालाई समावेश गर्न सक्नुहोस्। सबै मानिसहरूमा ईश्वरलाई देख्नुहोस्, चाहे तिनीहरू कुनै पनि धर्म वा जातिका हुन्। विलासी बानीहरूलाई हटाएर कम खर्च गर्नुहोस् र बढी बचत गर्न सिक्नुहोस्। आफ्नो आय स्रोतबाट धेरैभन्दा धेरै सम्भव भए जति बचत गर्नुहोस् ताकि तपाईले आंशिक रूपमा त्यो बचत रकमको ब्याजबाट मूलधनलाई नछोइकन जीवन निर्वाह गर्न सक्नुहुनेछ र तपाईलाई आफ्नो जीवनलाई राम्ररी चलाउन सजिलो हुनेछ र अध्यात्मको बाटोमा जानको लागि आर्थिकले तपाईलाई बाधा पुर्याउने छैन। जीवनलाई 4 अवधिहरूमा विभाजित भएको रूपमा हेर्नुहोस्। प्रत्येक अवधिमा मुख्य एकाग्रता त्यस कार्यको क्षमताको विकास गर्नमा हुनुपर्छ जुन जीवनको त्यस भागको लागि उपयुक्त छ। पहिलो, 5 वर्षदेखि 25 वर्षको उमेरसम्म बालकले चरित्र केन्द्रित प्रशिक्षण पाउनुपर्छ र आध्यात्मिक आदर्श एवं बानीहरू उसको चरित्रमा दृढ भइसक्नुपर्छ। जसरी ऊ वयस्कतर्फ बढ्दै जान्छ, उसलाई सामान्य शिक्षा, अध्ययन र अवलोकनद्वारा कार्यकुशलता र जुन कार्यमा उसको रुचि बढी हुन्छ त्यसमा विशेष प्रशिक्षण दिनुपर्छ। दोस्रो, 25 वर्षदेखि 40 वर्षको उमेरसम्म एक वयस्कको रूपमा व्यक्तिले यस संसार र परिवारप्रतिका कर्तव्यहरूको पालन पोषण गर्दै त्यही समयमा आध्यात्मिक सन्तुलनलाई कायम राख्ने प्रयास गर्नुपर्छ। अध्यात्म सँगसँगै पारिवारिक तालमेल पनि मिलाउँदै जानुपर्छ। तेस्रो, 40 वर्षदेखि 50 वर्षको उमेर अवधिमा व्यक्तिले अझ शान्त रहेर अझ प्रेरणादायक पुस्तकहरू पढ्नुपर्छ र कला एवं विज्ञानमा भइरहेको उन्नतिबाट अवगत रहनुपर्छ र बढीभन्दा बढी समय ध्यानमा बिताउनु पर्नेछ। मानिसको जीवनलाई चार भागमा विभाजन गर्ने प्राचीन वैदिक आदर्शको सामान्य पद्धति हो, जसलाई चार आश्रमहरूको नामले पनि जान्न बुझ्न सकिन्छ। पहिलो, बाल ब्रह्मचारी विद्यार्थीहरूको शारीरिक, मानसिक, चारित्रिक र आध्यात्मिक शिक्षा। दोस्रो, पारिवारिक अथवा सांसारिक उत्तरदायित्वहरूको निर्वाह। तेस्रो, एकान्तवास अथवा कुनै आश्रममा बसेर ईश चिन्तन र आध्यात्मिक लक्ष्यको लागि संसारबाट निवृत्ति अथवा वानप्रस्थ। चौथो, सबै सांसारिक बन्धनहरूको पूर्ण रूपमा बाह्य एवं आन्तरिक त्याग अथवा सन्यास जीवन अपनाउनु पर्नेछ। यी चार आश्रमहरूको अनुसरणबाट मानिसलाई जिउने आदर्श कला एवं उचित व्यवहार गर्न सिकाइन्थ्यो। उसलाई आफ्ना भौतिक आकांक्षाहरू र उत्तरदायित्वहरूको पूर्तिको अवसर प्रदान गरिन्थ्यो। आफ्नो आध्यात्मिक जीवनमा विचार गर्न र आत्म साक्षात्कारको लागि अझ बढी प्रयास गर्ने समय दिइन्थ्यो र उसलाई प्रोत्साहित पनि गरिन्थ्यो, ताकि उसले आफ्नो जीवन र आफ्नो सबै कुरा पुनः ईश्वरलाई अर्पण गरिदियोस्। 50 वर्षपछि जीवनको यस अन्तिम भागमा व्यक्तिले अधिकांश समय गहन ध्यानमा रहेर बिताउनु पर्छ र यसबाट प्राप्त ज्ञान र आध्यात्मिकताको माध्यमबाट मानिसहरूको सामाजिक र आध्यात्मिक सेवा गर्नुपर्छ। ध्यानको आध्यात्मिक कार्यबाट प्राप्त शान्तिलाई आफ्ना दैनिक क्रियाकलापहरूमा कायम राख्दै सक्रियतामा शान्त रहन र शान्तिमा सक्रिय रहन सिक्नुपर्छ। गीतामा भगवान श्रीकृष्णले उपदेश दिनुभएको छ, योगमा स्थित रहेर सफलता एवं असफलताप्रति तटस्थ रहँदै फलहरूप्रतिको आसक्तिलाई त्यागेर आफ्ना सबै कर्म गरिराख। यसरी प्रज्ञामा स्थित भएर गरिएको मानसिक समतालाई योग भनिन्छ। तिमीले कुनै पनि कार्य गर्छौ, त्यसमा अछट्ट भएर आफ्नो चित्तलाई आफूमा नै केन्द्रित रहेर कार्य गर्छौ भने त्यो कार्यबाट तिमीले गरेका कर्महरूको फल अवश्य प्राप्त गर्नेछौ। त्यसको लागि सही योग र सही योगका विधिहरू अपनाउनु पर्नेछ। त्यसकारण ईश्वरको पितृत्वमा साँचो भातृत्वको लागि यस प्रार्थनामा तपाईहरू मसँगै सहभागी हुनुहोस्। हे परमपिता, विश्वको संयुक्त राज्यको निर्माण गर्नमा हाम्रो सहायता गर्नुहोस्। ती देशका नेता र राष्ट्रपति तपाईको सत्यमा रहन सकुन् र सत्यमा रहने बाटोको अवलम्बन गरून्, जसले प्रेममय भातृत्वमा बस्नको लागि हाम्रो मार्गदर्शनको पालना गरून् र हामीलाई तन, मन, धन र आत्माको परिपूर्ण विकास गर्न प्रेरित गरी दिव्य शान्तिको राज्य जुन हामी भित्र छ त्यो हाम्रो दैनिक क्रियाकलापहरूमा प्रकट हुन सकोस्। हामीलाई सबै प्रकारले स्वस्थ, कार्यकुशल र पूर्ण बनाउनुहोस्, ताकि हामी यस संसारका आफ्ना सबै भाइहरूलाई प्रेरणा दिन सकौं, जसले गर्दा उनीहरूले तपाईको महान सन्तान भएको नाताले आफ्नो वास्तविक स्वरूप प्रकट गर्न सकुन् र ध्यानमा लागेर अध्यात्मको यात्रामा अगाडि बढी आफूले आफूलाई चिन्तन मनन गरेर गहिरो ध्यानमा उत्री यही जीवनलाई सफल बनाउन सकुन्। हे परमपिता, तपाईको प्रेम हाम्रो भक्तिको वेदीमा सधैँ अलौकिक बनिरहोस् र तपाईको प्रेम हामी सबै हृदयहरूमा जगाउन सकौं, तपाईको चिन्तनमा सधैँ रहन सकौं। यदि तपाईले शान्तिको आन्तरिक मन्दिरमा ईश्वरसँग सम्पर्क स्थापित गर्नुभयो र उहाँसँग एकाकार हुन सक्नुभयो भने तपाई जिउने साँचो कलामा पारङ्गत हुनुहुनेछ र आफ्नो जीवनलाई सही ढङ्गले जिउन सिक्नुहुनेछ। त्यसपछि उत्तम स्वास्थ्य, समृद्धि, ज्ञान, प्रेम र आनन्द तपाईलाई प्राप्त हुनेछ। यस्तो जीवनलाई अवलम्बन गर्न सिक्नुहोस् र आफ्नो साथी, सङ्गत, इष्टमित्र, छरछिमेकीलाई मन्थन गर्नुहोस्। यिनीहरू मेरो लागि योग्य छन् वा छैनन्, त्यसलाई राम्ररी मन्थन गरेर त्यही अनुसार आफ्नो जीवनमा उनीहरूको उपयोगितालाई लागू गर्नुहोस्, नत्र तपाईको साधनामा बाधा पुग्नेछ। आफ्नो साधनामा बाधा नपुर्याई उचित कार्य गर्दै जानुहोस्। आफ्नो व्यवहारिक जीवनको साथै आध्यात्मिक जीवनलाई बराबर मिलाएर अगाडि बढ्नुहोस्। त्यसपछि तपाईको जीवन सरल सहज हुँदै जानेछ र अन्तिम समयमा तपाई हाँसी हाँसी प्रभु चिन्तनमा रहेर यो भौतिक देहलाई छोड्न सक्नुहुनेछ र आध्यात्मिक चिन्तन मननलाई लिएर सूक्ष्म लोकमा गई दिव्य अनुभूतिको साथमा रहन सक्नुहुनेछ। यसलाई राम्ररी आफ्नो जीवनमा उतार्न सिक्नुहोस् भन्नुभएको छ योगानन्दले। यस्ता महान दिव्य आत्मा, दिव्य हस्तीलाई नमन गरौँ।